स्वीकृति लिएर गएपछि सम्पर्कमा नआएका आधारमा सम्बन्धित जिल्ला शिक्षा कार्यालयले काठमाडौँमा 20, ललितपुरमा 24 र भक्तपुरमा 2 वटा निजी झोले विद्यालय फेला पारेका हुन्। अनुमति लिएर केही समय सञ्चालन गर्ने र ग्राहक खोजेर मोटो रकम लिई बेच्ने प्रवृत्ति रहेका बारे सम्बन्धित जिल्ला शिक्षा कार्यालय जानकार भए पनि कारवाही प्रक्रिया भने अगाडि बढाइएको छैन।
म खोजमा छु, म आफै खोजमा पनि छु, म संयन्त्र पनि प्रयोग गरेको छु, म राजनैतिक पार्टीका केही त्यस्ता उसलाई संयन्त्रमा प्रयोग गरेको छु र म पत्ता लगाउँछु र खरिद बिक्री भएकालाई पनि म कारवाही गर्छु त्यसरी। र नचलेका विद्यालयहरू छन् भने त्यसलाई म खारिज पनि गर्छु।
हजुर, भनेपछि 20 देखि 30 को डाटामा तपाईँको
मेरो अनुमानमा छ।
संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिकाले स्वीकृति लिएर पनि सञ्चालन नगर्ने विद्यालयलाई नियमानुसार दण्ड सजायको प्रस्ताव पेश गरी तोकेको अख्तियारवाला समक्ष जिल्ला शिक्षा अधिकारीले लेखी पठाउनु पर्ने व्यवस्था छ। तर विद्यालय निरीक्षकको मिले मतो हुँदा कुन विद्यालय सञ्चालनमा छ छैन भन्ने स्पष्ट जानकारी जिल्ला शिक्षा कार्यालयसम्म नै आइपुग्दैन। तर शिक्षा विभाग भने झोले विद्यालयको विवरण जिल्ला शिक्षा कार्यालयसँग मागिएको र राय सुझाव सहित आए कारवाही गरिने बताउँछ।
विद्यालय अनुमतिको क्रममा केही यस्ता अभ्यासहरू देखिएका छन् ताकि विद्यालयको अनुमति लिने तर विद्यालय सञ्चालन नगर्ने, अझै पनि छिटपुट रूपमा त्यस्ता विद्यालयको सङ्ख्या अस्तित्वमा रहेको छ भन्ने आइसकेपछि शिक्षा विभागले आजभन्दा 2 महिना अगाडि नै हरेक 75 जिल्लाहरूलाई के सर्कुलर गरेको छ भने अनुमति नलिई सञ्चालनमा रहेका विद्यालयहरू छन् भने त्यस्ता विद्यालयको अभिलेख सङ्कलन गर्ने र सञ्चालन नगरेको अवस्थाहरूको पुष्टि गर्ने आधार खोज्ने, सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षकहरूलाई स्थलगत अनुगमन गर्न पठाउने, विद्यालयले नियमित तथ्याङ्क फारम भरेको छ वा छैन, विद्यार्थी सङ्ख्या अपडेट गरेर पठाएको छ कि छैन, अथवा माध्यमिक तहसम्मको विद्यालय छ भने एसएलसी परीक्षामा सामेल गरेको छ कि छैन, विद्यालयको लेखा परीक्षणको अवस्था के छ, सबै विवरणहरू विगत 3 वर्षदेखिको माग गर्ने।
अनुमति लिएका विद्यालय सञ्चालित छ छैन भन्ने अनुगमन गर्ने जिम्मेवारी जिल्ला शिक्षा कार्यालयको हो। तर ऊ र उसका कर्मचारी त्यस्ता विद्यालयसँग निकट सम्बन्धमा रहँदा कारवाही प्रक्रिया अगाडि बढाइएको छैन।